सुरुदेखि नै उनीहरूले अपराधी अहिलेसम्म सरकारले बम दिदी बहिनीबाट हामीले पटक पटक भन्दा पनि सुरुदेखिको शङ्का नै त्यही थियो भने अहिलेसम्म पनि बम दिदीबाट सरकारले अपराधी निकाल्न सकेको छैन। र यो कुन कारणले हो? या त अपराधी उनीहरू छैनन् भने उनीहरूले अपराधीको जस्तै बोलेका थिए, उनीहरूको बोली नै एकदम अपराध थियो र काम उनीहरूको अपराधी जस्तो थियो। र छोरी दुइटै हिरासतमा थिए भने बुवा आमाले हाम्रो सँगसँगै आन्दोलनमा आउनु पर्थ्यो, यसरी छोरीहरूको गल्ती छैन भनेर हामीलाई पनि सघाउनु पर्थ्यो, बारम्बार भनिरहनु पर्थ्यो। र बम दिदी बहिनीले घटना भएकै दिन त उनीहरूलाई हिरासतमा लगेको थिएन, उनीहरूले हाम्रो यहाँ घटनास्थलमा आउनु थियो, सबै जनताले त सहयोग गर्यो भने उसले पनि आउनु थियो, आइन।
आएन।
र त्यो फर्स्टैमा मैले सोध्न जाँदा तेरो छोरी पहेँलो गएको कहाँ गयो, आफ्नो छोरी कस्ती थिए विचार गर भनेको हुनाले कस्तो थियो त्यो त दुनियाँलाई थाहा नै थियो, सरलाई पनि थाहा थियो, छिमेकीमा बस्या थाहा थियो। म त एउटा आमा हुँ, मलाई त थाहा नै थियो भने पनि आमाले त गलत भए पनि सही भन्छ भने सबैलाई थाहा थियो। तर उसलाई पनि उसको बहिनीको साथी हुनाले उसले पनि यो पहेँलो जाने जस्ती त थिएन, तर यस्तो भन्नु हुँदैन भन्ने उसले जान्नुपर्ने थियो।
सबैभन्दा पहिला तपाईँ खोज्न उहाँहरूकैमा जानुभएको थियो।
हजुर, त्यही गएका थिए भने उसले पहेँलो जाने जस्ती ऊ छँदै थिएन भने त्यस्ता नहुने, नसोचेका, नखप्ने कुराहरू भनेको हुनाले उसले अम्बाको रुख पनि नकाटेको भए अहिलेसम्म हुन्थ्यो, त्यो काटेको भनेर बारम्बार सबैले भन्ने थिएनन्। त्यही हुनाले अब त्यसमा अपराध।
साउन 10 गतेलाई अलिकति म स्मरण गर्न चाहन्छु। निर्मला जब यहाँबाट साइकल लिएर साथीकोमा पढ्नको लागि भनेर जाँदा तपाईँसँग अन्तिमचोटि कुन बेला भेट भएको थियो? जुन बेला अन्तिमचोटि चाहिँ निर्मला यहाँबाट निस्किएको थियो, के कुरा गरेर गएको थियो उसले?
मसँग त अन्तिम भेट भनेको त म त बिहानै मैले खानासाना पकाएँ, खाना पकाएर म 8 बजे आफ्नो सामान ल्याउन मेरो यहाँ चटपटेको दोकान पनि थियो र मेरो साथी बनबसा जान्थे, तिनी बिलेक पनि ल्याउँथे, तिनीहरू साथीसँग म उताको बजारको सामान पनि ल्याउँथेँ, कुनै दिन यहाँको सामान आफ्नो चाहिए बेला आफ्नो पनि ल्याउँथेँ। त्यस दिन म साथीसँग उसले ऊ गएकी हुनाले उसलाई फोन गरेर मैले 8 बजे नै म सामान ल्याउन हिँडिसकेँ।
बिहान।
मैले छोरीलाई, छोरी काहीँ नजानु, जति चल्यो त्यति चलाउनु भनेर मैले यहाँ दोकानमा छोरीलाई बस भनेर गइसकेका थिएँ। र म गएको बेला रोशनी बमले अगाडि नै 9 गते उसले यहाँ आएर चटपटे उधारो खाएको रहेछ। र साथी म धेरै दिन आएँ, तैँले पनि एक दिन आउने, म साथी भनेर यति गर्छु त आउँदिनस् भनेर उसले भनेको रहेछ। अब यो भयो कि निर्मला भयो कि मोहब्बत मान्ने साथीलाई एकदमै टुट्न नसक्ने, मलाई मानेर यति आयो भने मैले किन नजाने भनेर पनि गयो होला।
ऊ गयो।
अनि चटपटे पनि उधारो खाएको थियो, मैले काहीँ नदिनु भए जति चल्छ त्यो उधार नगद नै चलाउनु, त्यसपछि म यहाँबाट नभए पनि उधारो दिनुभन्दा बवाल हुन्छ मान्छेको झगडा यताउता बोल्नुभन्दा म बनबसाबाट जताबाट पनि म निकाल्नु होला, तैँले यहाँ उधारो नदिएर बस्ने सबै छोरीहरूलाई भने मैले। त्यसपछि अब त्यो दिन उसले अगाडिको दिन भन्या हुनाले उधारो पनि खाया हुनाले ऊ 11 बजे नै गइसकेकी रहेछ। म 1 बजे मात्रै पुगेँ घरमा। म आउँदा कान्छो छोरी थियो, जेठो छोरी उता छिमेकी उहाँ पढ्न गएको थियो। र छोरी निर्मला खै भन्दा रोशनीको उहाँ हिजो नै बोलाइसकेको थियो मम्मी, उसले चटपटे उधारो पनि खाएको थियो, त्यो पनि ल्याउन गएँ, अम्बा पनि लिएर आउने हो, उसले गाइड ल्याएको छु भने हुनाले ऊ त होमवर्क लेख्दा विज्ञानको विषय लगेर गयो भनेर यसले भन्यो। त्यसपछि मैले थाहा पाएँ कि त्यसले हिजो नै बोलाएर रहेछ भनेर थाहा पाएँ। अब आइजान्छ होली विज्ञानको विषय एक विषय सिद्ध्याउन थाली भनेर मैले छिटो खोजेन। 1 बजे म आउन त आइसकेको थिएँ, तर एक विषय सिद्ध्याउनै आँटी कसो के हो भनेर मैले अब आइजान्छु आइजान्छु भन्दा भन्दै 6 बजिसक्यो। अब अँध्यारो दिन थियो, बेलुका भएपछि अब अझ पनि आइन भने अब त भएन, यो बाटो पनि उता त्यो रुखवाला बाटो छ जिम्मेदारको त्यहाँ जङ्गलको, त्यसलाई अब राति त एकदमै अप्ठ्यारो हुन्छ, मैले अब ल्याउनै पर्छ।
बेलुका भएपछि तपाईँहरूले खोज्न सुरु गर्नुभयो। जङ्गल छ।
तिनीहरूले यति ढिलो गरे किन, त्यो मलाई नसोधी किन बोलायो भनेर मलाई अब चिन्ता पनि भइसकेको थियो, मलाई रिस पनि उठेको थियो, त्यो रोशनले किन यसरी आफू गार्जन भएर बोलायो भनेर पनि मलाई टेन्सन भए हुनाले मैले जोरसँग हकारेरै मैले उच्च स्वरमा मैले गाली बोली केही पनि गरेको होइन। ए रोशनी बाहिर आए, निर्मलालाई पनि बाहिर ल्याऊ, किन अहिलेसम्म ढिलो गरेका छौ, रात परेको थाहा छैन भनेर मैले भने हुँ। म भित्रै नै जान्थेँ तर गेट लगाए हुनाले मैले गेट
तपाईँलाई उहाँहरूले के भन्नुभयो तपाईँले त्यति भनिसके पछाडि खोज्न जाँदाखेरि?
रोशनीले भने कि अरे आन्टी गई हो त भने, गएको भएपछि घरमा छैन, कहाँ गई, खालि मजाक नगर भने मैले। फेरि पनि होइन आन्टी ऊ त साँच्चै गएकी हो, 11 बजे आएकी हो त 2 बजीसम्म हामीले लेखेँ, अम्बा सम्बा लगी, मैले चटपट्या पैसा पनि दिएँ, गएकी हो त 2 बजे नै गइसक्यो भने। अब 2 बजे गएपछि म 1 बजे म घरमै थिएँ, गएकी छैन ऊ यहाँ।
गएकी भए त ऊ एक ठाउँबाट घरमा नपुगेर अर्को ठाउँ जाने होइन। म घरमै थिएँ, गइनँ हेर रोशनी यतैबाट हराएकी छ, तर तेरो साथी हो, यहाँ आएकी रहेछ, यहाँबाट हराएछ, तैँले कि त खोज्न लाग्नुपर्छ या त तेरो यहीँबाट हराइगई। ऊ त 2 बजे तैँले भनिस् भने ऊ त 1 बजे म घरै थिएँ, तैँले पनि जिम्मा लिनुपर्ने कुरा हो, यहाँबाट हराइगई भनेर मैले भने। त्यो भन्ने बेला जिम्मा लिनु भनेको छस् तैँले, तेरो छोरी पहेँलो गई कि कहाँ गई कि आफ्नो छोरी कस्ती थियो त्यो विचार गर्ने होइन, हामीलाई जिम्मा लिन भनेर धम्क्याउने, हाम्रा पनि मान्छे छन् भनेर एक्कासी जोरले बोलेर ऊ उसकी दिदी आई कोठाबाट बाहिर। अब त्यसको दिदीको उच्च स्वर ले पहेँलो गई कि कहाँ गई भने हुनाले यसले पहेँलोको कुरा किन निकाली, बहिनीको साथी पहेँलो जाने जस्तै थिएन भनेर त उसले सोच्नुपर्ने, त्यो पहेँलो भन्ने कुरा त उसले शब्द नै नआउनु पर्ने, यो किन भनी, पक्कै पनि यसले कुनै केटोसँग पठाई कि कोही योसँग कोही केटाहरू आएको थियो र यसै जबरजस्ती ताने कि, मैले सोचेँ कि मरेको होला भन्ने थाहा भएन। अब 12 वर्षको उमेर भर्खरै 13 छोएको थियो, उसको जिन्दगी नै बर्बाद गरे। अब यो कसरी उसले काट्छ, पक्का पनि पठाई भन्ने भयो मलाई। यसको बोलीले गर्दा यसो भएको छ, तर यो हो या होइन अहिलेसम्म सरकारले निकाल्न सकेको छैन। मैले त्यसलाई यतिकै आरोप लगाए होइन। अब यसो मैले भनेका कुरा उसले भनेका कुरा हुनाले अब दुनियाँ पब्लिकले पनि सबैले बम दिदी हुन्छन् भनेर शङ्का गरेका छन्, किनभने उसको दिदीको त्यो बबिताको चरित्र नराम्रो छ भनेर मलाई थाहा थिएन। मलाई त रोशनीको बारेमा मात्रै थाहा थियो, यो ठिकै छ भनेर अब आउँथे बस्थे, यहीँ साइकल राखेर स्कुलमा जान्थे। अब सबैले भने कि ऊ एक दुई घर पनि गएर फर्केर आएकी हो, उसको चरित्र नराम्रो छ, यताउता पनि ऊ सबैसँग बोल्छे, अब त्यसले केटाहरू ल्याएर नमार्न सक्ने होइन, यसले पक्कै पनि होला भनेर अब सबैले भने हुनाले त्यो पहिला उसले शङ्का देखाई, महिमा देखाई पहेँलो गयो कहाँ गयो भने, त्यसपछि उसको चरित्रले पनि नराम्रो रहेछ, त्यही हुनाले सबैले शङ्का गरेका हुन्।
एउटा आशंका गर्ने बाटो त्यहाँ पैदा भएको छ।
उसलाई मैले त्यसै आरोप लगाएको होइन। अब त्यसबाट पनि अहिलेसम्म सरकारले कुनै अपराधी निकाल्न सकेको छैन। या त उसको छुचो नै मुख हो भने पनि मैले मुखले मात्रै गल्ती गरेका थिएँ, तर होइन भन्न पनि सक्नुपर्ने। आफ्नो मुखले बोलेका गल्तीहरू पनि उसले स्वीकार्न सकेको छैन अहिलेसम्म पनि रोशनीले, कि मैले यसरी अपराधी जस्तो बोलेर यो ममा अपराध आएको हो तर अपराधी होइन, म कहाँबाट निकालौँ भन्ने पनि शब्द उस रोशनी बमबाट अहिलेसम्म पनि मैले सुनेको छैन, आएको छैन।
न्यायको निम्ति निरन्तर लडाइँमा हुनुहुन्छ। जाँदा जाँदा यो बसाइमा अरू केही भन्न चाहनुहुन्छ नेपाल सरकारलाई र तपाईँहरूलाई सम्बन्धित पक्षलाई?
अब न्यायको लागि मेरो लागि एउटा जन्म दिएको नाताले पनि छोरी हो, पढाएर पालेर बिहा गरेर दान गरे पनि पछि पनि घर शून्य हुन्छ र हामीले बिर्सिनै गाह्रो हुन्छ भने अहिले छोरीको संसारै छुटेको छ, कहिले नआउने गरेर उसले गएकी छ। एउटा त जान त सबै जान्छन् मर्छन्, तर एकदमै यस्तो अकालमा त लौ सबै जान्छन् मर्छन्, बिमारी भएर पनि मर्छन्, तर मर्ने बेला यसरी अपराधीको बलात्कारीको हात परेर उसको अन्तिम सास कसो भयो होला भन्ने पनि एउटा उसको दुःख सम्झिन नसक्ने सोच्न नसक्ने हुन्छ।
एउटा अकालमा पनि
भुलेपछि बरु यतिकै हुन्छ, तर फार्म परेपछि मलाई आफ्नै दिमाग सम्हाल्न नसकिने हुन्छ। त्यही हुनाले अब बार बार नभन्नु नै राम्रो लाग्छ।
उचित हुन्छ।
त्यही हुनाले अब अहिलेसम्म पनि अब मेरो लागि साँचो अपराधी मात्रै चाहिने हो। यी अहिले समातेका पनि पक्कै पनि हुन्, डिएनए पनि मिल्छ, ल साँच्चै यिनी नै हुन् भनेपछि कतैबाट नछुटुन् मेरो तर्फबाट। तर अहिले जस्तो सत्य अपराधी हो भनेर दिलीपको पनि अब अपराधी भनेर भिडियो सत्य देखाएको थियो, तर डिएनए मिलेको छैन।
एउटा झुटो भयो।
र पागलले त ल जे जस्तो पनि भन्न सक्छ मुखले भने अहिलेका यी समातेका पागल होइनन् र यिनीहरूले किन स्वीकारे भनेका छन् र यो साँच्चै हुन् भने नछुटुन् मेरो तर्फबाट।
एउटा अन्तिम आशाको केन्द्रबिन्दु भनेका यी अहिले पक्राउ परेका व्यक्तिहरूबाट पनि लिन सकिन्छ होइन?
हजुर अब यसबाट यो अहिले उनीहरूले स्वीकारेको छ र दिलीप त पागल भएर जताभावी पनि भन्न सक्थ्यो भने यी पागल छैनन् र यिनीहरूको डिएनए सबै कुराहरू मिलेपछि मिल्छ या मिल्दैन, यो किन कसरी भयो, यो सबै अब प्रहरीको चलखेल पनि नहोला भन्न सकिँदैन, अहिलेसम्म झुटो भएको छ र एकदमै अहिले हो पनि भन्न सकिँदैन। सुरुमा सिलबन्दी नगर्ने, सुरुमा लापरवाही गर्ने, हामीले बोलाउँदा नआउने ती प्रहरीहरूको टोली र यी अनुसन्धान टोलीहरू अलग्गै थिए र उहाँहरूको गल्ती भए हुनाले यी अहिलेकाले अलि साँचो निकालेका छन् भने साँचो नै होस् र साँचो के हुन्छ भन्ने एउटा शङ्कामा पर्खाइमा बसिया हो। र यो साँचो छ भने अगाडिकाले बिगाडे, नेपाल प्रहरी सबै गलत हुन् र अनुसन्धान ब्युरो नेपालको पुरै गलत हो म भन्दैन। र अहिलेको पनि पहिलेको जस्तै झुट हुन्छ भने अब कहिले पनि निस्किँदैन यी अपराधी, नेपाल सरकारसँग न्याय नै छैन भन्न म त्यति नै भन्न सक्छु।
धन्यवाद।
हजुर।